हाम्रो संसदीय दलको बैठकले देशको अहिलेको वर्तमान परिस्थिति, देश र राष्ट्रको हित, जनता र देशको हितकोमा ध्यानमा राखेर निर्णयहरू गर्दै आएको छ र अहिले प्रस्तुत गरिएको 6वटा विधेयकका सम्बन्धमा बढी चासो राख्ने गरेका छौँ। त्यस विषयमा हामीले सम्बन्धित विषयका विज्ञहरू समेतलाई राखेर पटक पटक हामीले छलफल, अध्ययन, अनुसन्धान, बहस गरेर चाहिँ भन्दाखेरि रिपोर्ट तयार कार्यदलले गर्यो र त्यो रिपोर्ट अनुसार हामीले फेरि संसदीय दलमा छलफल गरेर एउटा ठोस निर्णयमा पुग्ने कार्य भयो आज। अब त्यसमा 6वटा विधेयक मध्ये अरू भूमि सम्बन्धित विधेयक साह्रै आपत्तिजनक, देश र जनताको हितमा नरहेको ठहर हाम्रो पार्टीले गरेको छ।
त्यसो भने
त्यसमा त्यो गर्नुपर्ने कारण के हो भने विधेयकमा के लेखिएका छन् भन्दाखेरि वन, राष्ट्रिय निकुञ्जका जग्गा, पर्ती, ऐलानी, हाट बजार लगायतका जग्गाहरू बसोबास गराउने, बिक्री वितरण गर्ने काहरू छन्। यो हेर्दाखेरि के हो भन्दाखेरि यसबाट भूमाफियाहरू, रियल एस्टेटका व्यापारीहरू र सरकारसँग नजिक रहेका व्यक्तिहरू लाभान्वित हुने, वन फडानी हुने, वन नष्ट हुने र झन् चुरियामाथि त झन् प्रतिकूल असर पर्ने, चुरिया नष्ट भयो भने मधेस मरुभूमि हुने, मधेस मरुभूमि भएपछि देशै बर्बाद हुने र केही व्यापारीहरू, रियल एस्टेटमा काम गर्नेहरू, भूमाफियाहरू मोटाउने र ती भूमाफियाहरूबाट प्रेरित भएर ल्याइएको विधेयक हो। एक ठाउँमा बसोबास कम्पनी अनि चाहिँ के छ भने घर निर्माण गरी बिक्री गर्ने रियल एस्टेट स्वत भनेकै छ विधेयकमा, अनि व्यापारीहरू त स्वत हुने भयो त्यहाँ। यसका लागि चाहिँ के छ भन्दाखेरि भूमि चाहिँ वितरण गर्ने या बेच्ने कार्य चाहिँ के छ भने घातक हो। नेपालमा खेतीयोग्य जमिन कम छ, जनसङ्ख्या बढ्दै गएको छ, जमिन त बढाउन सकिँदैन। भविष्यमा बढी जनसङ्ख्या हुँदाखेरि अन्न कहाँबाट उत्पादन गर्ने, कहाँबाट खुवाउने, त्यो सङ्कट। अर्को कुरा चाहिँ पर्यावरणको सङ्कट, जैवविविधताको सङ्कट, साथै अनि आन्तरिक अप्रवासन बढ्ने, जनसङ्ख्या एकातिर अत्यधिक वृद्धि भएर चाप बढेर त्यहाँ विस्फोट हुने अवस्था, यी सबहरू के हुन् भन्दाखेरि देश जनताका हितका कार्य होइनन्। यो चाहिँ के हो भन्दाखेरि भूमाफिया, रियल एस्टेटलाई चाहिँ के छ भन्दाखेरि लाभ दिने कार्य हुन्। त्यस कारणले यो विधेयकलाई हामीले चाहिँ के छ भन्दाखेरि मान्दैनौँ। हाम्रो पार्टीले यसलाई अस्वीकार गर्छ, यसको विरोधमा उभिन्छ, विपक्षमा मतदान गर्छ। क्लियर यसमा।
त्यसो भए अरू पाँचवटा चाहिँ पारित गर्ने।
अब आउँदैछु। तर त्यही विधेयकमा अर्को एउटा कुरा उल्लेख गरेका छ नि, सुकुम्बासी, दलित, गरिब। सुकुम्बासी, दलित, गरिबको समस्या हल गर्नका लागि अहिले रहेका कानुन, संविधान, ऐनले त रोकेका छैन। विगतमा पनि त गरेकै हुन्, त रोकेका छैन। योले अहिलेको कानुनले रोक्दैन भने यो ल्याउने अर्थ के हो भने भूमाफियासँग मिलेर या भूमाफिया या रियल एस्टेटका या व्यापारीहरूसँग मिलोमतो गरेर तिनलाई लाभ दिने नियतले ल्याएका हुन्। सुकुम्बासी दलितको समस्या छ, तिनीहरूको समस्या हल गर्नुपर्छ, अव्यवस्थित बसोबासलाई पनि हल गर्न सकिन्छ। त्यसका लागि यो ऐन ल्याइराख्नु पर्दैन। अहिले रहेका प्रचलित कानुनहरू पर्याप्त छन्।
पाँचवटा अध्यादेशको विषयमा चाहिँ पारित गर्ने चाहिँ तपाईँहरूको निर्णय हो।
पाँचवटा अध्यादेशमा अलिअलि छन् त्रुटिहरू, तर त्यसलाई चाहिँ के छ भन्दाखेरि छलफल गरेर सच्याएर पारित पनि गर्न सकिन्छ।
5वटामा। तर यो हो मुख्य राष्ट्रघाती विधेयक भनेको, जसको विरुद्धमा हाम्रो पार्टी उभिन्छ।
त्यो 5 अब तपाईँको सबैतिर देशकै ध्यान तपाईँतिर छ, जसपामा छ कि जसपाले के गर्छ सरकार त्यही अनुसार हुन्छ।
जसपा देशको जनताको हितमा बाहेक अरू गर्दैन।
जस्तो बाहिर अरू सत्ता सहकारीसँग पनि जोडिँदैछ, त्यसले तपाईँहरू सरकारमा जाने त्यो के
अब हामीले देशको हितलाई ताकमा राखेर, जनताको हितलाई ताकमा राखेर राष्ट्रको अहित हुने गरी कुनै पनि सरकार, कुनै पनि सत्ता कहीँ भागीदारी हुँदैन हाम्रो यो कस्टमा।
यो प्रश्न तत्कालै अवस्था के भन्न सकिनेछ अब तपाईँको मधेसको सङ्घ?
तत्कालीन अवस्थामा यो कस्टमा त हुँदै हुँदैन, कहिले पनि हुँदैन।
मैले सोधेको तपाईँले त भनिसक्नु निर्णय त्यो भूमि सम्बन्धी तपाईँको पहिलादेखि तपाईँको पार्टीको चाहिँ गम्भीर यसमा थियो, नजर थियो। तपाईँहरूको संसदीय पहिला पनि अस्ति केन्द्रीय समितिमा तपाईँले यो विषयमा कार्यकारिणी समितिमा पनि छलफल गर्नुभयो यो विषयमा। यसमा त तपाईँले स्ट्रङली भनिसक्नुभयो हामी अस्वीकृतको लागि गर्छौँ। बाँकी
बाँकीहरूमा विचारणीय छ, बाँकीहरूमा हामी सपोर्ट गर्न पनि सक्छौँ, त्यहाँ सानातिना मिलाउने छ, ती मिलाएर अगाडि बढेको खण्डमा बाँकीको त के खासै उ छैन।
त्यसो भए अब त्यो पारित हुँदै गर्दाखेरि तपाईँहरूको यहाँ मधेस सरकारमा सहभागी
होइन, यो कस्टमा यो भूमि सम्बन्धित ऐन पास गरिदेऊ, यसको बदला भन्ने कुरा हामीलाई मन्जुर छैन।
मैले भूमिलाई छोडेँ, छुट्टै छोडेँ, अरू 5वटाको कस्टमा अगाडि बढ्ने तपाईँहरू।
पाँचवटा सामान्यहरू छन्, तिनलाई हामीले कुनैको बिना कस्टै पारित गरिदिन सक्छौँ।
त्यसो भने तपाईँको त्यो भयो। अब सरकारमा जाने भनिदिनुहोस् न त। अब त्यो अध्यादेशमा नजोडिकन
सरकारमा अहिले हामी सरकारमा जाने स्थितिमा हामी सरकार, हाम्रो पार्टी तत्कालै सरकारमा जाँदैन।